आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले चाहिँ दैनिक योगफलको भिडियोहरू बनाएर हजुरहरूलाई पोस्ट गरिदिन्छु। किन भन्दाखेरि चाहिँ हजुरहरूले पनि दिनमा चाहिँ के कस्तो योग परेको रहेछ, के कस्तो दिन परेको रहेछ, नक्षत्र कस्तो परेको रहेछ, यो दिनमा के गर्दाखेरि राम्रो हुन्छ र के गर्नु हुँदैन भन्ने विषय लिएर मैले भिडियो बनाएर त्यसरी पोस्ट गरिदिन्छु। र हजुरहरूले चाहिँ सब्सक्राइब गर्नुहोला। जसले पनि सब्सक्राइब गर्नु भएको छैन उहाँहरूले गर्नुहोस्। गरिसक्नु भएकोले चाहिँ फेरि डबल गर्नु हुँदैन हजुरहरूले। अनि नयाँहरू हुनुहुन्छ भने पनि नयाँहरूले पनि सब्सक्राइब गर्नुहोला। किन भन्दाखेरि मैले पनि यसरी भिडियो बनाउँदै गर्दाखेरि मलाई पनि मोटिभेसन चाहिने हुन्छ, दैनिक बनाइरहेको हुन्छु नि त। त्यसैले गर्दाखेरि दैनिक बनाउँदाखेरि चाहिँ एउटा मोटिभेसन पनि हुनुपर्ने रहेछ। त्यो छैन भने अलिकति आफ्नो जाँगर पनि कम भएर जाने हो, त्यस्तोहरू हुने रहेछ। त्यसैले गर्दाखेरि हजुरहरूले सब्सक्राइब चाहिँ गर्नु नछोड्नुहोला। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरिहाल्यौँ। बिहीबार चैत्र 19 गते अप्रेल 2 तारिक छेपा चुडुक अर्थात् टिबेटन महिनाको 16 गते टिबेटन दोस्रो महिना वो दावा चलिरहेछ अहिले। यो दोस्रो महिना चाहिँ फलाम सर्प महिना भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अनि तिथि चाहिँ प्रतिपदा र यो दिनको खाम माटो खाम वर्ग सुँगुर वर्ग। योग चाहिँ कस्तो छ त यो दिनमा भन्दाखेरि योग चाहिँ लुङ्गी अर्थात् वायु वायु यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले मनोकामना योग भनेर चाहिँ हामीले बुझ्नुपर्छ। साम्युर टुप भनेर भनेको छ। हामीले चिताएको कुराहरू चाँडै पुगेर जान्छ भनेर चाहिँ यहाँनिर भनेको छ। हामीले जे चिताएको छ त्यो चाहिँ हामीले गरिहाल्यो भने चाहिँ चाँडै पुगेर जान्छ भनेर चाहिँ भनेको हो। त्यसैले गर्दाखेरि हामी तपाईँले कसैले पनि केही गर्नु चाहनु भएको छ भने चाहिँ गर्नुको लागि राम्रो छ है त। यो दिनमा नराम्रो दिनहरू केही परेको छैन, कालो दिन परेको छैन, न्यानकोङ उल्लाकहरू केही परेको छैन, राम्रो छ। यात्रा गर्नुको लागि पनि राम्रो छ, शुभ कार्यहरू विवाहहरू गर्नुको लागि पनि राम्रो छ, मुद्दाहरू लड्नु पर्नेछ भने त्यसको लागि पनि राम्रो छ। यहाँ चाहिँ खार भनेर परेको छ, अर्थात् यो दिनमा चाहिँ हामीले घर बनाउनु सुरु गर्नु भएन, रिपेयरिङ गर्नु छ भने रिपेयरिङ गर्नु भएन, गृह प्रवेश गर्नु छ भने त्यो पनि गर्नु भएन, कोठाहरू सर्नु ओर्नु पनि भएन, अफिसहरू सर्नु ओर्नु पनि भएन। त्यो बाहेक चाहिँ अरू हामीले सबै गर्नुको लागि मिल्यो। ठुलो ठुलो केही कामहरू गर्नु चाहनुहुन्छ भने गर्दाखेरि मिल्यो। विदेशतिर यात्राको लागि पनि राम्रै छ। घरमा पूजाआजा गरेर लुङदर लाउनुको लागि पनि राम्रै छ। लुङदर लाउनु नहुने दिनहरू त्यस्तो केही परेको छैन। अनि नक्षत्र चाहिँ कस्तो रहेछ भन्दाखेरि नक्षत्र पनि राम्रो नक्षत्र परेको छ, ओ भनेर नक्षत्र परेको छ। यो नक्षत्र एकदम स्थिर रहने। यो नक्षत्रको बेलामा चाहिँ विशेष गरेर हामीले बसाइसराईहरू गर्छ नि, त्यो गर्नुको लागि चाहिँ राम्रो हो भनेर भन्दैछ। बसाइसराई गर्नुको लागि राम्रो हो भनेर चाहिँ भन्यो, तर यहाँनिर खार भनेर परेको कारणले गर्दाखेरि हामीले चाहिँ अनि घर कोठाहरू सर्नु हुँदैन भनेर अघि भन्यो नि त। नक्षत्रले चाहिँ अनि बसाइसराईहरू गर्दाखेरि राम्रो हो भनेर चाहिँ भनेको छ। अलिकति हामीले यसरी बुझ्नु पऱ्यो कि घर कोठाहरू चाहिँ सर्नु हुँदैन, अब भनेपछि बसाइसराई पनि हामीले यो दिनमा गर्नु भएन भनेर चाहिँ हामीले बुझ्नुपर्छ। नक्षत्रले चाहिँ हुन्छ भनेको छ, तर यहाँनिर खार नामको परेको कारणले गर्दाखेरि चाहिँ हामीले बसाइसराईहरू पनि नगरेको राम्रो। र हामीले चाहिँ आफ्नो ठाउँबाट केही अब पदमा उठ्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर भनेको छ है, पन्सरको भनेर भन्दैछ। अनि स्थिर रूपमा गर्नुपर्ने कामहरू छ भने त्यो कामहरू गर्नुको लागि चाहिँ एकदम राम्रो रहेछ। यहाँनिर राप्तुतिन बे लेनम सङ भनेर भनेको छ। स्थिर रूपमा गर्नुपर्ने कामहरू जस्तै हामीले चाहिँ पसलहरू खोल्नु, त्यो पनि एउटा स्थिर रहने भयो नि त। अनि हामीले चाहिँ केही अब कम्पनीहरू खोल्नुको लागि जसको पनि होस् होइन, कम्पनीहरू हामीले सुरु गर्छौँ नि, त्योहरू गर्दाखेरि चाहिँ एकदम राम्रो हुने रहेछ। मसलाको कम्पनी होस् कि आफूले के कम्पनी खोल्नु चाहनु भएको छ त्यो कम्पनीहरू खोल्नुको लागि पनि राम्रो। कुल मिलाएर हेर्दाखेरि चाहिँ सबै गर्नुको लागि राम्रो छ, शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो छ। तर छेवर गर्नु चाहिँ मिल्दैन, किन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। नुहाएर गर्नु मिल्यो, भात खुवाइहरू गर्नुको लागि पनि मिल्यो, गुन्यो चोलोहरू गर्नुको लागि पनि मिल्यो, भनिहाल्यो नि सबै गर्नुको लागि मिल्यो। तर घर बनाउनु सुरु गर्नु भएन, गृह प्रवेशहरू कोठाहरू सर्नु भएन र कपाल काट्नु भएन। किन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। किन त भन्दाखेरि चाहिँ टिबेटन महिनाको 16 गते अर्थात् प्रतिपदा पर्यन्त।
कृष्ण प्रतिपदा पर्यो, त्यसैले गर्दाखेरि कपाल काट्नु हुँदैन। यहाँनिर केन हुङ भनेर भनेको छ, ठुलो दोषहरू आइपुग्छ अरे, आइलाग्छ अरे, त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। कुल मिलाएर हेर्दाखेरि योग राम्रो छ, नक्षत्र पनि राम्रो छ, अनि कपाल काट्नु चाहिँ राम्रो छैन रहेछ। र यो दिन अब राम्रो छ भनिसकेपछि चाहिँ अनि यो दिन कुन कुन वर्गलाई चाहिँ राम्रो, कुन वर्गलाई चाहिँ नराम्रो, त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। सुरुमा चाहिँ नराम्रो वर्ग हेरौँ। यो दिन बिहीबार चाहिँ घातक बार पर्ने वर्गहरू चाहिँ चारवटा वर्गहरू छ। लङ, लुक, खी, डुक भनेर भन्छ है। गाई वर्ग, भेडा वर्ग, कुकुर वर्ग र अनि गडुल वर्ग, यो चारवटा वर्गको चाहिँ बिहीबार चाहिँ घातक बार पर्न गयो। अनि सोक्सा गेला भनेर भनेको छ। सोक्सा पर्ने वर्गहरू चाहिँ अब घरमा पूजा अर्जा गर्दाखेरि एकदम राम्रो हुने वर्गहरू चाहिँ अनि बाँदर वर्ग र चरा वर्ग, यो दुईवटा वर्गको चाहिँ सोक्सा परेछ। घरमा पूजा आजा गर्नु छ भने चाहिँ यो सोक्साको बेलामा अथवा हामी कतै गएर अब छामहरू बस्नु जान्छौँ, हामीले चाहिँ केही अब त्यसरी अब धार्मिक विषय लिएर चाहिँ अब पढ्नु जान्छ नि, त्योहरू गर्नुको लागि चाहिँ राम्रो वर्ग चाहिँ यो दुईवटा। र लासा अर्थात् हामीले चाहिँ जुनै काम गर्दाखेरि पनि एकदम राम्रो हुने आफ्नो राम्रो बार चाहिँ कुन कुन वर्गलाई परेछ भन्दाखेरि बाघ वर्ग र खरायो वर्गलाई पर्यो। बाघ वर्ग र खरायो वर्गको चाहिँ बिहीबार चाहिँ एकदमै राम्रो बार। अनि बाँदर वर्ग र चरा वर्गको चाहिँ पूजाआजा गर्नुको लागि एकदम राम्रो, ध्यानहरू गर्नुको लागि राम्रो त्यो परेको रहेछ है। त्यसरी बुझौँ। र अब बिहीबार राम्रो भनिसकेपछि चाहिँ अब साइत पनि चाहियो होला नि त, केही ठुलो ठुलो कामहरू गर्नु छ भने त साइत चाहियो नि त। त्यो साइत चाहिँ बिहान 5 बजे र दिउँसो 12 बजी रहेछ, 12 बजी रहेछ। अब दिउँसो त नभनौँ न अघि 12 बजे, अनि साँझको 5 बजे र रातिको 12 बजेको समय चाहिँ एकदम शुभ साइत छ। यो दिनको मैले शुभ साइत पनि तपाईहरुलाई बताइदिइहालेँ। यहाँनिर मैले एउटा क्वेसन टिपेको छु, सोनाम देखि भनेर चाहिँ हुनुहुँदो रहेछ। टासिदेले ग्लोबेला मेरो आप्पा अनि 74 वर्ष पुग्नु भयो, स्नेक लो हो, के के गर्नुपर्छ यो वर्षमा? घरमा स्याप्तेनहरू सबै गर्यो र पनि बिमार भई बस्छ, के गर्नुपर्छ यो वर्ष बताइदिनु होस् न प्लिज नेक्स्ट भिडियोमा भनेर चाहिँ भन्नुभएको रहेछ। हजुरको आपा चाहिँ 1953 को हुनुहुँदो रहेछ अनि 74 वर्ष अब लोली पुग्यो। पानीखाम सर्ववर्ग रहेछ, मेवा 2 रहेछ, इष्टदेव कालो वज्र पानी। अनि अस्ति भर्खरै लोको ग्रह सकियो, भर्खरै सकेको, झन् झनै एक महिना अब लगभग भनौँ न 1-1.5 महिना भयो। अब त्यसको एउटा उयोले पनि प्रभावले पनि त्यसरी बिमार भइरहेको, नत्र भए चाहिँ यो वर्षमा हेर्दाखेरि चाहिँ यो वर्षमा चाहिँ त्यस्तो ठुलो ग्रह सकेको हो नि त। आयुमा चाहिँ एउटा क्रस छ, आयुमा चाहिँ अलिकति त्यस्तो अब दोष छ भनौँ न। त्यो बाहेक हेर्नुहोस् है त, यहाँ म तपाईँहरूलाई बताउँदै जान्छु। स्वास्थ्यमा राम्रो छ, एउटा सेतो छ, राम्रो छ, त्यस्तो अब दुख बिमार हुने यो अब नयाँ वर्षमा चाहिँ दुख बिमार हुने त्यस्तो देखाएको छैन। अधिकार पावर पनि राम्रो छ, अधिकार पावर पनि राम्रो हुनु पर्यो नि, आफूमा एउटा पावर हुनु पर्यो नि त बिमारहरू नहुनुको लागि है, त्यो पनि राम्रो छ। भाग्य हेर्दाखेरि भाग्य पनि राम्रो छ, सातोमा एउटा क्रस छ, सातो अलिक हराउने रहेछ, त्यो कारणले गर्दाखेरि पनि बिमार भएको हुनसक्छ। नौ ग्रह र धार्मिक ग्रह चलेको छैन भनेपछि राम्रो छ यो वर्ष, अब राम्रो छ। अब केही दिनसम्म त्यो मैले भने नि, अब पहिलाको प्रभावले गर्दाखेरि त्यसरी अब बिमार भएको होला भनेर मैले भने नि त तपाईँहरूलाई है, त्यही पनि हुनसक्छ हो। त्यसैले गर्दाखेरि अलिकति अब खानपिनमा अलिकति के अरे बारेर चाहिँ सेपमा राख्नुभयो भने हुन्छ। यो भिडियोमा चाहिँ यति नै बताउनु पर्यो। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नु नछोड्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छेवेल बिदा चाहे। हवस् त, धन्यवाद।